एउटा मान्छे।
अनि किन अघि नाटक चाहिँ किन गरे? बोल्न सक्ने रहेछ त, नाटक चाहिँ किन गरे अघि न? खोलिदिनु त्यो ढोका, खोलिदिइहाल्नु, खोलिदिइहाल्नु क्या त्यो ढोका। यस्तो मान्छेलाई यहाँ राख्नु सकेको छैन। निशान, त्यो ढोका खोलिदे। ल जाऊ जाऊ।
यो एकदम फटारो छ नि।
बोल्दैन भने होइन अघि न, बोल्दैन भने होइन।
हेर्नु त, हेर आमा, यो फटा चोर।
खोलिदिनु ढोका। कहाँ यो बुढाबुढी राख्ने ठाउँमा यस्तो मान्छे राखेर हुन्छ? नगरपालिकाबाट नि कस्तो मान्छे ल्याइदियो हो।
यो हरामी हो, यो हरामी चोर फटा हो है। यसले चाहिँ जानी जानी चाहिँ यसरी चाहिँ तोतला बोल्ने होइन, बोल्नै नसक्ने, यो एकदम एक्टिङ गरेको हो, नाटक गरेको हो है। हामीले चाहिँ यस्ता मान्छेलाई चाहिँ एकैचोटिमा चाहिँ विश्वास गरेर अनि वृद्धाश्रममा लाने, आफ्नो घरमा लगेर छोड्ने गऱ्यो भने भोलि त्यहाँनिर चाहिँ ठुलै घटना गर्न सक्छ। होइन भने यो मान्छेले चाहिँ यसरी चाहिँ यो भिडियो हेर्दा हुन्छ, त्यहाँनिर सडकमा चाहिँ एकजनालाई चाहिँ यसरी चाहिँ पुरा बक्सिङले कुटेर सडकमा लडाएको छ। त्यो मान्छेको चाहिँ टाउको पनि फुट्यो, फुटेकै जस्तो लागिरहेछ, पुरा ब्लड बाहिर आइसकेको छ। अनि यस्ता मान्छेलाई लगेर हामीले अनि घरमा राख्ने र अनि वृद्धाश्रममा चाहिँ राख्ने हो भने भोलि त्यहाँनिर चाहिँ वृद्धाहरूलाई पनि बलात्कार गर्न सक्छ र त्यो भित्र पनि ठुलो क्षति हानि पुर्याउन सक्छ। यस्ता मान्छेलाई हामीले बेलैमा चाहिँ कानुनको कठघरामा बुझाउनुपर्छ, पुलिसलाई बुझाउनुपर्छ। यो मान्छे चाहिँ किन यसरी हिँड्यो होइन, के कारणले हिँड्दैछ यसरी, किन यस्तो गर्छ, जानी बुझी पनि किन यस्तो गर्छ होइन। यसलाई चाहिँ के चाहिँ हामीले चाहिँ दिनुपर्छ, दनक दुई चार झापड राम्रोसँग दिनुपर्छ अनि छानबिन गरेर अनि पुलिसको कठघरामा चाहिँ पुऱ्याउनुपर्छ।